हस्तमैथुन गर्ने बानी छ, मास्टरबेसन गर्ने बानी छ, कपाल झर्ला, अन्धोपन होला, पछि सेक्स गर्दाखेरि छिटो झर्ने समस्या अथवा अरू कुनै समस्या आउला, अथवा साइज ठुलो होला, सानो होला, अथवा पिम्पलहरू आउला, यी कुराहरू हल्लाहरू सुन्नुहुन्छ तपाईँहरूले बाहिर बाहिर अथवा कतै सुन्नुहुन्छ। खास कुरो के हो त? मास्टरबेसन गर्दाखेरि कपाल झर्ने, अन्धो भइने अथवा अरू कुनै समस्याहरू हुन्छ कि हुँदैन त? तपाईँहरूले यताउति सुन्नुभएको हुन्छ नि त, यस्तो यस्तो हुन्छ भन्ने कुराहरू। खास मेन कुरा चाहिँ के हो, आज त्यही विषयमा भिडियो छ। हस्तमैथुन मास्टरबेसन गर्नुहुन्छ होला तपाईँ थुप्रैले, त्यसैले यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता आर्य लैले विगत 1.5 वर्षदेखि यो च्यानलबाट हप्तामा एउटा अथवा दुईटा काम जिज्ञासुका भिडियोहरू लिएर आउँछु भने हिजो आज चाहिँ कामुक लेखक लैले युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा चाहिँ सबै भिडियोहरू काम जिज्ञासुका मात्रै आउँछन्। त्यसैले काम जिज्ञासुका मात्रै भिडियो हेर्न मन छ भने त्यो च्यानल हेर्नुहोला। त्यो च्यानलमा यता आउने भिडियो उता पहिले आइसकेका हुन्छन् भनेर नि भन्न चाहे। यो च्यानलबाट चाहिँ अरू अरू प्रकारका भिडियोहरू पनि आउँछन्, अरू विषयका भिडियो पनि आउँछन्, ती भिडियो पनि हेर्नुहोस्, बुझ्नुहोस् के रहेछ, आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोस्। साथै केही जिज्ञासाहरू छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। मैले भनेका कुराहरू सही होइन गलत हो जस्तो लाग्छ भने चाहिँ भिडियोलाई नहेर्नुहोस्, तपाईँहरू डाक्टरसँग सल्लाह लिनुहोस् भन्दै आजको भिडियोलाई सुरु गरौँ। भिडियोको विषय के थियो भने मास्टरबेसन हस्तमैथुन गर्दाखेरि चाहिँ अन्धोपन भइने अथवा कमजोरी भइने, साइज नबढ्ने यताउति सुन्नुभएको छ भने चाहिँ खास कुरो के हो त, यो कुरा झुटो हो कि साँचो हो? आजको भिडियो यही विषयमा छ। एउटा उमेर सँगसँगै किशोर अवस्थामा प्रवेश गर्दा गर्दै जसरी शरीरभित्र एउटा परिवर्तन आउँछ, हर्मोन चेन्जहरू हुन थाल्छ, शरीरभित्र केही कुराहरू जम्मा हुन थाल्छ अनि त्यो कुरालाई बाहिर फाल्न मन लाग्छ। कहिले स्वप्न दोषको माध्यमबाट बाहिर फाल्छन्, कहिले मास्टरबेसनको माध्यमबाट बाहिर फाल्छन्, कसैले सेक्स गरेर बाहिर फाल्ने, कोही अथवा यत्तिकै पिसाबको माध्यमबाट त्यो बगेर जाने यताउति सुन्नुभयो होला अथवा महसुस गर्नुभयो होला। कुनै हुन्छ मास्टरबेसन गर्दै गर्दै जाने एउटा उमेरदेखि मानौ 15देखि 18देखि माथि, कति माथि त्यो थाहा छैन है, कति उमेरसम्म हुनुहुन्छ र आफूले कतिसम्म सक्नुहुन्छ, अथवा पार्टनर नभएको अवस्थामा अथवा पार्टनरसँग सन्तुष्टि नभएको अवस्थामा अथवा परदेशमा भएको बेलामा अथवा अन्य कुनै कारणले गर्दाखेरि चाहिँ मास्टरबेसन गर्नेहरू हुनुहुन्छ। यति उमेर एउटा त्यो आफ्नो शरीरभित्र आएको हर्मोन चेन्जपछि धेरै मान्छेहरूले चाहिँ मास्टरबेसन गरेको पाइन्छ। मास्टरबेसन चाहिँ लगभग 15-16 वर्षको उमेरदेखि लिएर 30-35सम्म चाहिँ हदभन्दा बढी, एकदमै बढी मात्रामा पुरुषहरूले गरेको पाइन्छ भने महिलाहरूले चाहिँ विवाह पछाडि गरेको पाइन्छ हस्तमैथुन मास्टरबेसन चाहिँ है त। अनि यो गर्दाखेरि चाहिँ के के समस्या हुन्छ त, खास यो हो कि होइन, सही हो कि गलत हो, त्यो बारेमा भिडियो छ। मास्टरबेसन धेरै गरियो भने चाहिँ के साइज ठुलो हुने अथवा सानो हुने केही समस्या हुन्छ त भन्ने कुराहरू थियो। मास्टरबेसन तपाईँहरू कुन उमेरबाट गर्दै जानु भएको छ? जनाङ्ग, जुन जनाङ्गलाई तपाईँले एकदमै रगडिरहनु भएको छ, कुन तरिकाले मास्टरबेसन गर्नुभएको छ? मास्टरबेसन भन्ने बित्तिकै यसरी रगड्ने अथवा यसरी चलाउने भन्ने मात्र सोच्नु भएको छ कि अन्य तरिकाले गर्नुभएको छ कि अथवा एउटा आफ्नो पेनिसलाई पीडा हुने, दुखाइ हुने तरिकाले गर्नुभएको छ, त्यसमा भर पर्ने कुरा हो। हप्तामा एक पटक, दुई पटक, महिनामा 3-4 पटक गर्नुहुन्छ अथवा एउटा 15-16 वर्ष अथवा 18-19 देखि लिएर 30-35 को उमेरसम्म टेस्टोस्टेरोन हर्मोन एकदमै बढी मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ यति बेला पटक पटक गर्नेहरू पनि हुनुहुन्छ होला। पटक पटक भन्नाले तपाईँहरू सोच्नुभयो होला, तपाईँहरू कोही कोही ज्ञानी हुनुहुन्छ होला, हप्तामा एक पटक दुई पटक गर्ने हुनुहुन्छ होला, तर कोही कोही चाहिँ कस्तो हुनुहुन्छ भने दिनमै 10-11 पटक गर्नेहरू पनि हुनुहुन्छ परेकाले बुझ्नुभयो होला। अनि त्यसपछि यस्तो गर्दै जाँदाखेरि तपाईँहरू जुनसुकै कुरालाई पनि हेर्नु त एकदमै बढी मात्रा गरियो भने असर हुन्छ। तपाईँहरू एकदमै धेरै मात्रामा गर्नुभएको छ अनि त्यो पीडा हुने तरिकाले गर्नुभएको छ भने चाहिँ साइजभन्दा पनि भित्रका नसाहरू ड्यामेज हुने अनि त्यो नसाभित्र ड्यामेज भएको कारणले गर्दाखेरि चाहिँ बाहिर पेनिस सानै देखिने अथवा कुनै परिवर्तन नदेखिने तपाईँले देख्नु भएको हुन्छ। त्यसैले मास्टरबेसन गरेर पेनिस सानो भयो भन्नु एउटा गलत हो। यो चाहिँ तपाईँहरूले लिमिट पार गरेर गर्नुहुन्छ भने त्यसमा देखिने केही परिवर्तन मात्रै हो अथवा ड्यामेज भित्रका नसाहरू ड्यामेज भएको अनि नफुल्लेको, खडा कडा नभएपछि त्यो सानो देखिएको हो। र दोस्रो नम्बरमा चाहिँ मास्टरबेसन धेरै गर्ने हो भने चाहिँ रातभरि पिम्पल आउँछ अथवा मास्टरबेसन धेरै गरेपछि पिम्पल आउँछ, मुखभरि आउने भन्ने पनि सुन्नुभयो होला। खास के हो त खास कुरो चाहिँ? मास्टरबेसन गरेरै पिम्पल आएको हो कि अरू खानपान चिल्लो पिरो धेरै खाएर हो कि अथवा मुखसुख नधोएर हो कि सफा नभएर हो कि अथवा चिन्ता तनाव बढी भएर हो कि?
त्यो पनि बुझ्नुपर्ने छ। मास्टरबेसन गर्दैमा पिम्पल आउने हो, मुखैभरि आउने हो भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ पानीको कमीले गर्दा आउने पिम्पल छुट्टै हुन्छ, हर्मोनको डिसब्यालेन्स हुँदाखेरि आउने पिम्पल छुट्टै हुन्छ, चिन्ता तनाव छ भने त्यति बेला आउने पिम्पल छुट्टै हुन्छ, रातिमा निद्रा पुगेको छैन भने आउने पिम्पल छुट्टै हुन्छ। तपाईँहरू मास्टरबेसन गर्नुहुन्छ, हात सात धुनुहुन्न अथवा बेडमै गर्नुहुन्छ अनि त्यहीँ सुत्नुहुन्छ अनि अथवा रुमालले पुस्नुहुन्छ र त्यही रुमाल युज गर्नुहुन्छ भने त्यसको इन्फेक्सनले गर्दाखेरि आउने पिम्पल छुट्टै कुरा हो। होइन भने चाहिँ तपाईँ मास्टरबेसन गर्नुभएको छ, स्वस्थ हुनुहुन्छ, सफा गर्नुभएको छ भने चाहिँ त्यसमा चाहिँ पिम्पल सिम्पल आउने भन्ने हुँदैन। कुनै कुनै हुनुहुन्छ होला मास्टरबेसन गर्नुहुन्छ होला, तर पिम्पल सिम्पल आएको त मैले खै जानेको छैन, सुनेको छैन अथवा आफूले यस्तो परेको छैन भन्ने पनि सुन्नुभएको छ होला। त्यसैले त्यो चाहिँ गलत हो। मास्टरबेसन गर्दैमा पिम्पल आयो भन्ने चाहिँ गलत हो। आफ्नो सरसफाइमा ध्यान दिनुहोस्, खानपान सुधार गर्नुहोस्, समयमा सुत्ने उठ्ने गर्नु, यति गरिसकेपछि चाहिँ पिम्पल सिम्पल आउँदैन। एउटा उमेर पार गरिसकेको मान्छेलाई पनि पिम्पल आउन सक्छ, त्यो चिन्ता तनाव, रातिको निद्रा, खानपान यताउतिले गर्दा हो। त्यसैले मास्टरबेसन गर्दैमा मात्र पिम्पल आउँछ भन्नु पनि गलत हो। र अर्को 3 नम्बरमा चाहिँ सुन्नुभयो होला, मास्टरबेसन धेरै गर्ने हो भने चाहिँ कपाल झर्छ अरे भन्ने सुन्नुभयो होला। पहिलो कुरा कसैको वंशाणुगत नै कपाल छिटो झर्ने अनि यता यताको खाली हुने भन्ने पनि सुन्नुभयो होला। कोही कोही सुन्नुभयो होला विदेशमा नुनिलो पानीले नुहाउँदाखेरि चाहिँ कपाल झरेको हो, कपाल खोइलियो यताउति भन्ने पनि सुन्नुभयो होला। र कहिलेकाहीँ सुन्नुभयो होला धेरैजसो मास्टरबेसन गरेकोलाई मात्र नै अरूलाई पनि सुन्नुभयो होला, चिन्ता तनाव धेरै भयो भने चाहिँ कपाल झर्छ भन्ने सुन्नुभयो होला। तपाईँले धेरै मात्रामा चिन्ता लिनुभयो भने चाहिँ मान्छेको नर्मल्ली कपाल झर्छ, यो चाहिँ बुझ्नुहोस्। तर मास्टरबेसन गर्दैमा चाहिँ किन झर्छ त भन्ने पनि सुन्नुभयो होला। मास्टरबेसन गर्दाखेरि चाहिँ तपाईँहरूको दिमागमा एउटा लेभलले गर्नुहुन्छ भने उहाँहरूको झर्दैन, तपाईँहरू ठिक्क लिमिटले गर्नुभएको छ भने चाहिँ उहाँहरूको झर्दैन। तर पहिलो कुरो है, मास्टरबेसन गर्नु यो पाप होइन है। मास्टरबेसन गर्दैमा तपाईँ नर्कमा जाने अथवा तपाईँलाई कडा नियम कानुन लाग्ने भन्ने चाहिँ हुँदैन। यो एउटा आफूभित्र हुने हर्मोनको कारणले गर्दाखेरि चाहिँ यी इच्छा हुनु र यी इच्छालाई पुरा गर्नु यो नर्मल कुरो हो। यो गर्नु पाप लाज कुनै कुरा यो समस्या चाहिँ होइन, तर हदभन्दा पारी गइसकेपछि केही समस्याहरू देखिन सक्छन् भनेर भनिएको। र तपाईँ एकदमै बढी मात्रामा मास्टरबेसन गर्न थाल्नुभयो, दिमागमा जति बेला पनि सेक्स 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 अनि प्रोन भिडियो हेर्नुहुन्छ, जति कतै केही देखे पनि दिमागमा सेक्सका विचारहरू आइरहेका छन् भने यो दिमागलाई धेरै टर्चर भइसकेपछि यी कपाल झर्ने हो। हुन त अरू कुराको पनि टेन्सन तनाव भइसकेपछि झर्ने हो। र मास्टरबेसन धेरै मात्रामा गर्नुभएको छ भने चाहिँ आफूले कपाल झरेको महसुस गर्नुभएको छ, सेक्सका विचार मात्रै दिमागमा 24 घन्टा लिएर आउनु भएको छ भने पनि केही मात्रामा कपाल झर्ने हो। तर मास्टरबेसन गरेकै कारणले झर्ने भने चाहिँ हुँदैन। यस्तो मास्टरबेसन गर्ने थुप्रै हुनुहुन्छ, उहाँहरूले आफ्नो लिमिटले गर्नुभएको छ, उहाँहरूको कपाल झर्दैन। हो कि होइन कमेन्टमा लेख्नुहोला। चौथो नम्बरमा पर्छ मास्टरबेसन गर्दैमा छिटो झर्ने समस्या हुन्छ अरे, पछि इरेक्सन नै हुँदैन अरे, अथवा आफ्नो पार्टनरसँग गर्दा छिटो झर्छ अरे भनेर पनि सुन्नुभयो होला। यसको चाहिँ खास कुरो के हो त? यसको चाहिँ खास कुरो के भने मास्टरबेसन गर्दा छिटो झर्ने यताउति तपाईँहरू यहाँ थुप्रै हुनुहुन्छ होला, मास्टरबेसन गर्नुभएको थियो होला, तर नर्मल नै चलिरहेछ। पहिलो कुरा पहिलो राउन्डको सेक्स गर्दाखेरि 1 मिनट नहुँदै झर्नु यो नर्मल कुरा हो। यो तपाईँ डराउन पनि ल यस्तो भयो भन्ने चाहिँ हुँदैन। साइकोलोजी नै सानैदेखि त्यस्तै छिटो झर्छ छिटो झर्छ भन्ने अथवा आफूभित्र त्यस्तै विचारहरू आएको हुनाले त्यो छिटो झरेको हुन्छ। र पहिलो राउन्ड छिटो झरे पनि दोस्रो राउन्ड अलि समय 2-3 मिनट धेरै अथवा 5 मिनट धेरै पनि भएको हुनसक्छ, आधी घन्टा धेरै समयसम्म टिकेको पनि हुनसक्छ। तर मास्टरबेसन गर्दैमा छिटो झर्ने अथवा पछि समस्या हुने अथवा बच्चा बच्ची नबस्ने भन्ने चाहिँ हुन्छ र भनेर पनि मनमा कतै कतै विचारहरू आउन सक्छन्। खास कुरो के भने यसमा पनि लिमिटले गर्नुभयो भने ठिक छ, केही पनि हुँदैन, त्यही अनुसार नै प्रक्रिया चलिरहेको छ। तर हदभन्दा पारी गर्नुभएको छ, रगडेर गर्नुभएको छ, घोप्टो परेर गर्नुभएको छ र आफ्नो बिस्तारामा रगड्नु भएको छ, एउटा पिलो अथवा त्यो के भन्छन् सिरानीमा रगड्नु भएको छ अथवा कुनै कुराहरूमा तपाईँले प्रयोग गरिरहनु भएको छ र त्यो पेनिसलाई पीडा दिनुभएको छ, नसाहरू नै खुम्चिने तरिकाले, नसाहरू नै ड्यामेज हुने तरिकाले एउटा पीडा महसुस गर्नुभएको छ भने चाहिँ त्यसमा चाहिँ केही मात्रामा असर हुने हो। यो सबै तपाईँहरू पेनिस मसाज अथवा खानपान सुधार, किगल एक्सर्साइज यताउति गर्नुभयो भने बिस्तारै बिस्तारै ठिक हुन्छ। र मास्टरबेसन गर्दै जाने अनि एक्कासी छोड्नुभयो भने पनि स्वप्न दोषको माध्यममा राति नाइट फ्ल हुने अथवा छुँदैमा झर्ने यस्ता यस्तै समस्या देखिन्छन्। यो चाहिँ तपाईँहरू बिस्तारै बिस्तारै एकदम लत लागेको छ भने त्यसलाई बिस्तारै बिस्तारै छोड्दै जानुभयो भने चाहिँ नर्मल हुन्छ। खानपानमा सुधार दिनुहोस्। होइन भने स्वस्थ छ, हेल्दी छ, सबै ठिक छ भने पनि ऊ मान्छेलाई पनि कहिलेकाहीँ शरीरमा केही तातो चिसो अथवा केही थोरै धेरै भइहाल्छ, त्यसमा तपाईँ आत्तिनु पर्दैन। ल छिटो झऱ्यो अथवा यस्तो भयो भनेर आत्तिनु पर्दैन, कहिलेकाहीँ त्यस्तो हुनु नर्मल पनि मान्नुहोस्। र अर्को मेन कुरा चाहिँ के भने मास्टरबेसन गरेपछि अन्धो भइन्छ अरे, कम देखिन्छ अरे, छिटो आँखा उस हुन्छन्, ड्यामेज हुन्छन्, यताउति सुन्नुभयो होला। यो पनि त्यही, यो सबै कुरा एउटा लिमिटले लिएको छ। मैले जतिसुकै कुराहरू भने ठिक्क गर्नुभएको छ, एकदमै लिमिटले गर्नुभएको छ, आफूलाई पनि ध्यान दिनुभएको छ भने केही पनि हुँदैन। होइन भने जति बेला पनि 24 घन्टा त्यस्तै गरिरहनु भएको छ, प्रोन भिडियो हेरेर गर्नेहरूलाई चाहिँ यो समस्या अलि धेरै देखिन सक्छ। जस्तै जति बेला तपाईँ मास्टरबेसन गर्नुहुन्छ प्रोन भिडियो हेरेर गर्नुभएको छ, प्रोन भिडियो तपाईँ 2 मिनटको प्रोन भिडियो अथवा 3 मिनटको निलो भिडियो हेर्छु भनेर तपाईँ सुरु गर्नुभयो, तर 1 घन्टा, आधी घन्टा, 2 घन्टासम्म पुग्नुभयो। अँध्यारो बनाउनु भएको हुन्छ होला कोठा, अनि यत्तिकै नजिक राखेर मोबाइललाई हेरेर गर्नुहुन्छ होला, भित्र केही चस्मा पनि लगाउनुहुन्न होला। अनि त्यसपछि त्यो लगातार त्यो कुरा हेरिरहने र त्यो जुन आफूलाई भित्र एउटा एक्साइटेड भइरहेको छ, इरेक्सन भइरहेको छ अथवा मजा आइरहेको छ, त्यो बेलामा आँखा ठुला ठुला बनाएर नझिप्काइकन, जस्तै मोबाइल हेर्दा पनि आँखालाई झिमझिम पार्नुपर्छ, झप्काइरहनुपर्छ भन्ने त कतै कतै डक्टरहरूले भनेको सुन्नुभयो होला। त्यो भिडियो हेर्दा तपाईँ एकोहोरो हेरिरहनुहुन्छ, दिमागमा एकदमै गहिरिएर हेर्नुहुन्छ र गहिरिएर हेरिसकेपछि आफूलाई इरेक्सन भएर मास्टरबेसन गरेर त्यसलाई शान्त पार्नुहुन्छ। यो प्रक्रियामा तपाईँले लगातार ती भिडियोहरू एकोहोरो हेरिराख्दाखेरि चाहिँ आँखा ड्यामेज भएको अथवा कम देखिएको, धुँधुलो देखिएको यस्तो यस्तो तपाईँले सुन्नुभएको हुन्छ। जस्तै हामी यत्तिकै नर्मली मोबाइल हेर्दा पनि यत्तिकै हेरिराख्यो भने आँखाहरू ड्यामेज हुनु त नर्मल कुरा हो। त्यसरी नै तपाईँ मास्टरबेसन गर्दै गर्दै यत्तिकै नजिक बसेर हेर्नुहुन्छ, लगातार हेर्नुहुन्छ, दायाँ बायाँ त्यति बेला केही पनि कुरा सोच्नुहुन्न, त्यसैका लागि हेर्दै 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 जाँदाखेरि चाहिँ आँखाहरू कमजोर हुने हो। होइन भने चाहिँ मास्टरबेसन गर्दैमा कमजोर हुने भन्ने चाहिँ हुँदैन। सबै कुराहरू घुमफिरी त्यसैमै आउँछ। तपाईँहरू लिमिटले गर्नुहोस्, हदभन्दा पारी गएर नगर्नुहोस्। हदभन्दा पारी गइसकेपछि चाहिँ पेनिसमा केही ड्यामेज हुन सक्ने अथवा छिटो इरेक्सन हुन सक्ने अथवा सुरु सुरुमा तपाईँलाई मास्टरबेसन गर्दाखेरि मजा आउने, निद्रा लाग्ने, मुड फ्रेस हुने यताउति भयो होला। तर बिस्तारै बिस्तारै यहाँ यदि हुनुहुन्छ भने त्यस्तो खालको पनि हुनुहुन्छ होला। जस्तै सुरु सुरुमा मजा आउँथ्यो, गर्थेँ, सुत्थेँ, ठिक थियो, आजभोलि त अब गर्दिनँ भनेर छोडे पनि आफै नाइट फ्लो हुन्छ, नाइट फ्लो हुन्छ, हुन दिनुहोस्, त्यो केही पनि समस्या होइन। हप्तामा एकपटक दुईपटक नाइट फ्लो हुनु चाहिँ त्यो सामान्य, तर दिनदिनै भएको छ भने चाहिँ त्यसलाई केही एक्सर्साइजहरू गरेर त्यसलाई ठिक गर्न सकिन्छ, त्यसमा पनि नआत्तिनुहोस्। तर मास्टरबेसन गर्नका लागि तपाईँ दिनमै 3-4 पटक अथवा एक एक पटक दिनदिनै गर्ने बानी छ भने एक दिन बिराउँदै गर्नुहोस्, एक हप्तामा एक पटक गर्नुहोस्, त्यसरी बानीलाई सुधार्दै जानुभयो भने चाहिँ सबै ठिक हुन्छ भनेर भिडियोबाट जानकारी दिन चाहेँ। यो च्यानलबाट अरू विषयका भिडियो पनि आउँछन्, ती भिडियो पनि हेर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।